सिने, के भयो, किन रोएर बसेको फेरि एक्लै यता?
तपाईँलाई थाहा हुँदा हुँदै पनि किन सोध्नुहुन्छ?
अनि मलाई के थाहा हुन्छ त नभनिकन? यसरी रुनै पर्ने के भएर अहिले? यसरी रुनुपर्छ त? तिम्रो लागि म छु नि त, तिमीलाई कहिले दुःख हुन दिन्न, नरौ।
हजुर त हुनुहुन्छ नि, तर के गर्नु, मेरो मम्मी यहाँ हुनुहुन्न।
ए, त्यस्तो चिन्तै गर्नु पर्दैन, तिम्रो मम्मी भन्दा म 10 गुणा माया गर्छु। ल हिँड घर जाऊँ ल।
मेरो मम्मी भएको बेला यतिको माया गर्दा भए के हुन्थ्यो हजुरको? अब माया गरेर केही फाइदै छैन नि।
अब किन यसरी रुन्छौ त छोरी? यसरी रुनै पर्दैन। अब ठुली मम्मीले पनि माया गरेका छँदैछ, हामी पनि छौँ। अब त्यो छोडेर गई त त्यसलाई के गर्न सम्झिनु?
खै छोडेर जानु नहुने, यस्तो बच्चा छोडेर के बुद्धि बुगारे हो बुहारीले? खै म त केही बुझ्नै सक्दिनँ।
बुद्धिमा बिर्को लाएपछि यस्तै हो, पछिको भाग नहेरेपछि कसको के लाग्छ र?
अब त्यस्ता नकचरीको के कुरा गर्नु, गाउँभरि मुख देखाइ नसक्नु पारेर हिँड्ने बिचरा यस्तो बालकलाई छोडेर।
अब के गर्नु त, अब छोडेर गइहालेँ। यो छोरीको मुख हेर्दा त मन भक्कनेर आउँछ मेरो पनि।
अब मैले त त्यसको निको चाल छैन भनेर पहिले भनेको हो। अब यो छोरी देख्दाखेरि हामीलाई पनि रुन त मन लाग्छ नि। यो त बिहानै छोडेर हिँडिहाली, अब फर्किन्न होली, के गर्नु?
मैले त पहिले भनेको हो नि, त्यो जङ्गलमा भएको त्यसको नाटक हो भनेर, कसैले विश्वासै गरेनन्। अहिले त थाहा भयो होला नि।
यो पाण्डेले भनेको कुरो सही रहेछ। यसले त अस्तिदेखि किन खोज्न जानु पर्यो त्यो नकचरीलाई, त्यसको अर्कै नाटो छ, निको चाल छैन भन्थ्यो नि तिमीहरू, होइन होइन भन्थ्यो नि, देखो त।
आखिरी पाण्डेले भनेको हो रहेछ।
मैले त यो पाण्डेले भन्नुभन्दा पहिले भनेको थिएँ, पहिले निकालिदिउँ भनेर, कसैले सोचेन।
त्यसलाई सम्झेर दुखी नहुनु अब तपाईँहरू, किनभने अब मदन दाईले हामीलाई सहरबाट झिकाएर अर्को केटी खोजेर झ्याइ झ्याइ बाजा बजाएर बिहे गरिदिनुपर्छ।
खै म त के भनौँ, मैले भने केही टेर्दैन, मैले नि भन्न खोजेको त त्यही हो नि।
खै यो पाण्डेले के भन्छ के भन्छ, आधै मात्रै बुहारी हराएको छ, यस्तो सानो छोरी छ, अब बिहे गर्ने कुरा गर्छ, खै के हो के हो?
अब पहिला मान्छे नै भेटिया छैन, मान्छे नभेटिकन कसलाई ल्याएर बिहे गर्नु, यो कुरो पछि सोचौँ न। अब अहिले यसै कुरामा अल्झिएर बसेर पनि भएन नि त, होइन?
मालिक, मैले गोठको भकारो सबै सरिसकेँ हजुर।
अनि तेरो कामै गोठको भकारो सोर्ने, यहाँ के बक्साउन आएको? सोर्नु त पर्छ त।
यो भकारेले पनि उल्कै गरौँ, मान्छे कुरा गर्न लागेको ठाउँमा आउँछ मालिक भनेको छ, के गर्नु?
ओ दिदी, लिखा त हेर्नु, यो सुन जस्तै टल्केछ। राम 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 मारिहालेछ नि मेरो दिदीलाई, सकिहालेछ नि जुम्राले भुतुक्कै पारिहालेछ।
लिखा सुन जस्तै टल्क्या भए त्यो लिखाको बाला बनाएर लाउ नि त बुहारी।
होइन, लिखाको पनि बाला हुन्छ र के भन्नुभयो होला हौ दिदीले पनि। दिदी पनि ठट्टै गर्नुहुन्छ। हेर मेरो दिदी कति दुब्लाएको के अचेल।
दुब्लाएको छैन बुहारी, म त दिन प्रतिदिन झन् मोटाउँदै गएको छु। हेर त, मलाई नयाँ लुगा लगाएपछि त भर्खर कि देखिया छ।
हो त, भर्खर कि देखेकी छौ। हेर यति राम्रो लुगा किनेर लगाइछिन्, मलाई पनि एक जोड ल्याइदिए भए के जान्थ्यो र।
हेर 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 यो धोइबाको नाटक, सम्पत्तिको लागि यतिसम्म पनि नाटक गर्न सक्छ नि मान्छेहरूले। ल सबै सम्पत्ति लि, फकाएर लि, म चाहिँ गएँ झम्क्यो घरतिर।
तिमीले भने जस्तो दिनै सकेनौ त, के गर्नु?
होइन है फुलकुमारी, यसको मामालाई कुटेर हामीले कुनै गल्ती त गरेनौँ भनेको।
आ, के को गल्ती हुनु भने त्यसको पनि केही हात छ, हामीले कुरा नबुझेको मात्रै हो, नत्र भने बिहान बहिनी चाहिँ हराउनु, बेलुका त्यो दाइ टुप्लुक्क आइपुग्छ भने।
त्यसरी मेरो मामालाई लखर्नु चाहिँ गल्ती नै हो कि?
त्यही त भनेको छोरी, त्यतिखेर रिसको झोकमा मैले नि गल्ती गरिहालेँ। हुन त त्यसलाई भेट्टा भए म दुई टुक्रा पारिदिन्थेँ।
आ, के को गल्ती हुनु नि, जस्तालाई त्यस्तै ढिँडालाई निस्तै, ठिक्क गर्नुभयो। हिजो भने चाहिँ मेरो चित्त बुझ्दो काम गर्नुभयो कि, यति खुसी भएको छु म त।
हेर हेर, अरूलाई दुःख दिएर आफू खुसी हुन जानेको।
तिमीहरूको खुसी नै मेरो खुसी त हो नि।
एउटा डर चाहिँ मलाई लागिरहेछ, त्यसको माइतीबाट सबै उर्लेर आउने हो कि?
ए के को डर भने, गाउँले सबै हाम्रो पक्षमा छँदैछन्, हामीलाई के को पिर?
ल ल, के को डर, म पनि गाउँतिर सल्लाह गर्न जान्छु। भैँसीले कुटो पानी चाहिँ राम्रोसँग गर्नु, म हिँडेँ।
ए ल ल, हिँड छोरी, हामी पनि भित्र जाउँ।
जेठा, तँलाई एउटा कुरो त थाहा भइसक्यो, के तँलाई काकीले दिदीलाई साँच्चीकै माया गर्छ होला जस्तो लाग्छ त?
खै काका, यो कुरामा भर लागेको छैन मलाई। यत्रो सम्पत्तिको मालिक तपाईँले त घरबाट निकाले काकीले, झन् दिदीलाई त के होला र?
त्यो त मलाई पनि 100मा 1% पनि विश्वास छैन जेठा। मेरो दिदीको हातको चुरा र सम्पत्ति देखेर त्यसले लोलोपोतो घसेको हो। होइन, बाठी पनि कति हो, सम्पत्तिको लागि चाहिँ यत्रो लोलोपोतो घस्न सक्ने, ऐपछि चाहिँ त्यसलाई माया भन्ने कुरो थाहा छैन।
अब चाहिँ दिदीलाई काकीको बसमा पर्न दिनु भएन।
हो जेठा, यसको बारेमा दिदीलाई अब राम्रोसँग सम्झाउनु पर्यो, नत्र यसले यो सोझी दिदीलाई नराम्रोसँग फसाउँछ। यो त निकै जालझेल गर्न सक्ने मान्छे रहेछ, कसरी यति चण्डाल भयो? पहिला त यस्तै थिएन।
हो काका, मैले पनि बल्ल बुझेँ। पहिला त धेरै माया लाग्थ्यो। जुन दिन तिनले घरबाट तपाईँलाई निकाले त्यो दिनदेखि त्यो मान्छे नै होइन जस्तो लाग्यो मलाई। हुन त तपाईँको जीवनसाथी मैले बढी बोलेँ कि काका?
त्यस्तो होइन जेठा, त्यसले जति नै माया गरे पनि त्यो माथि अब मेरो माया परेला जस्तो मलाई लाग्दैन। त आफै भन् त जेठा, त्यो घर बनाउन मैले कति दुःख गरेँ होला। आफूले त्यत्रो दुःख गरेर बनाएको घर चटक्क छोडेर हिँड्दाखेरि मेरो मनमा कति पीडा भएको होला।
काका, तपाईँको पनि गल्ती छ नि। काकीले निस्केर जा भन्दैमा लुरुक्क परेर हिँड्नुपर्छ त?
त्यही त जेठा, घरमा शान्ति होला कि भनेर घरबाट निस्किहालेँ, निस्कनु पनि ठुलो गल्ती रहेछ, त्यही भएर म त फर्केँ।
ल ल काका, तपाईँ आइहाल्नुभयो घरमा, जे गर्नु मन लाग्छ त्यही गर्नु।
साउनी, साउनी, होइन कता गयो त नि? साउनी किन बोल्दैनन् आज? साउनी,
होइन, को आएछ यहाँ? ए छन्दे पो रहेछ। छन्दे, अनि आज त मेरो पसलमा आइछस् त, के घरमा नेताज्यू छैनन् र आज?
साउनी अचम्मै मान्नुभयो त, किन र म तपाईँको पसलमा आउनु हुँदैन र?
हुन्छ नि, तिमी कहिले मेरो पसलमा आउँदैनौ र पो त, आएको त धेरै राम्रो हो नि।
भइहाल्छ नि, म फुर्सद पाएको बेला आइहाल्छु नि दिदी, फुर्सद नपाएको बेला त कसरी आउनु र?
हो नि छन्दे, आफ्नो काम त राम्रोसँग गर्नु परिगयो नि, काम सानो ठुलो केही हुने होइन, तर नेताजीलाई राम्रोसँग काम गरेर रिझाएर खुवाउनु पर्यो कि।
हो नि साउनी, काम गरेको छु र पो खानु पाएको छु, होइन भने त मलाई यो गाउँमा कसले खान र बस्न दिन्थ्यो र?
अनि छन्दे, आज नेताज्यू कहाँ जानु भएर मेरो पसलमा आउने फुर्सद भएको?
नेताज्यू पनि तल पसलसम्म जानुभएको छ, फेरि दिदी पनि आज बिहानै निस्किनु भएको, कहाँ जानुभयो जानुभयो, अहिलेसम्म घर आउनु भएको छैन, त्यही भएर यता पसलमा आएको नि।
अनि छन्दु, तिमीलाई त अनि कुरै कुरामा चिया खाऊँ पनि भन्ने बिर्सेछु, ल आऊ यतै आएर खाऊँ।
पर्दैन पर्दैन दिदी, म त यसो एकछिन यहाँ बसौँ भनेर पो आएको त, नेताज्यू तल पसलसम्म जानुभएको थियो, यति बेला त घरमा आइसक्नुभयो होला। ल साउनी, म चाहिँ अहिले जान्छु है।
ए ल ल छन्दे, आउँदै गर है, कि पैसा नभएर नखाएको हो नि?
त्यस्तो होइन साउनी, मलाई चिया मनै पर्दैन, त्यही भएर नखाएको नि।
ल ल, तिमीलाई पैसा पर्दैन, बिचरा छन्दे।
ल साउनी, अहिले चाहिँ म गएँ, मालिक पनि आइसक्नुभयो होला, अहिले चाहिँ म जान्छु है।
हस्, राम्रोसँग जाऊ है।
ल ल साउनी, गएँ ल।
दिदी, यो घाममा तपाईँले कति काम गर्नुभएको, उठ्नुहोस्, पर्दैन काम गर्नु।
होइन, के अचम्म हो यो, सम्पत्ति जस्तो ठुलो त केही रहन्छ यो संसारमा।
दिदी, तपाईँलाई के भयो, टोलाउनु पो थाल्नुभयो त, कि सन्चो भएन?
ए किन टोलाउनु, छैन टोलाएको, तिमीलाई टोला जस्तो लागेर।
ए यसो टोलाएको जस्तो लागेर दिदी, कि सन्चो नभए हस्पिटलतिर लानु पर्यो।
के भएर टोलाउनु र बुहारी, जति टोलाउनु त पहिल्यै टोलाइहालिन्, रोइहालिनी, के भएको छ र हस्पिटल जानलाई? अब टोलाउनु आत्तिनु पर्दैन बुहारी, मैले बाँच्ने आधार बनाइसकेको छु।
अब आत्तिनु रुनु केही गर्नु पर्दैन दिदी, तपाईँको लागि म छँदैछु नि।
कसले छैन भनेको छ र बुहारी? जस्तो भयो नि सम्पत्ति भएको र नभएको त फरक परिहाल्दो रहेछ नि।
के भन्नुहुन्छ दिदी, यसरी पेच पारेर भन्नुहुन्छ त? मैले त्यस्तो नहुने कुरा त त्यो कहिले गरे जस्तो लाग्दैन।
होइन, केही गरेको छैन बुहारी तिमीले, बेला बेला धकाल्ने, भूत लाउने, घच्यार्ने त्यही त गर्छौ नि।
ए त्यस्तो त अलिअलि भइहाल्छ नि दिदी, एउटै घरमा बसेपछि त्यस्तो सानो तिनो कुरामा चित्त दुखाउनु हुँदैन क्या। बलेको आगो त नठोसी बल्दैन।
पिर्लो नल्याउ भने त अनि बुहारी, जतिखेर नि त्यही मनमा आइरहँदो रहेछ।
होइन, यो आमाजु बुढीको सम्पत्ति त त्यत्तिकै पत्ला जस्तो छैन। कति भाउ खोजे कि त, यसको सम्पत्ति नभइदियो भए म यही बाढीको पाटामा गाडेर हिँड्थेँ। के गर्नु गाडेर, यसको हातको बाला र सम्पत्तिको कुरा छ यहाँ। यति सम्पत्ति यो बुढीको मेरो हातमा पार्न पाए मैले जानेको थिएँ।
बुहारी मलाई टोलायो भन्थ्यौ, तिमी अहिले आफै टोलाउन थालिस्यौ त। कि यो बुढीलाई फकाइ फुलाइ पारेर सम्पत्ति हातमा पार्न पाए हुन्थ्यो भन्ने सोच्या हो कि? सम्पत्ति खानु त्यति सजिलो छैन नि बुहारी। फेरि तिमी कुन चाहिँ विश्वासिलो बुहारी हौ र सम्पत्ति कप्लाक्क खाउला भन्ने सोचेकी हौ त?
नरिसाउ न मेरी दिदी, किन रिसाकी? त्यो पहिलेको कुरालाई सम्झिरहनु हुँदैन त। अनि अस्तिको सुनको बाला चाहिँ कता राख्नुभयो? हराउला फेरि, चाबी लाएको छ कि छैन? कस्तो राम्रो सुहाएको थियो दिदी अस्ति त्यो कुर्तामा त्यो सुनको बाला त। कि मलाई राख्न दिनु, म चाबी लाएर राखिदिन्छु, जहाँ पाए त्यहीँ राख्नु होला, चोरले लैजाला नि।
तिमी चिन्ता नगर बुहारी, त्यो बाला मैले जतनले राखेको छु। त्यो बाला भन भने त मलाई अनि कामै छैन त, मैले जतनले राखेको छु बाला। त्यो तिमीले घोक्र्याएको मुन्ट्याएर तिमीले लखेटेको दिन त्यो मैले बेचेर खानु पर्दैन। तिमीले बालाको आशै नगर बुहारी, त्यो चिन्तै नगर बुहारी बालाको।
दिदी त्यो बाला त्यसै खान मिल्दैन, त्यो बेचेर किनेर ल्याउने मै हो, दिदीलाई मिठो मिठो बनाएर खुवाउने मै हो, भोलि पर्सि बुढेसकालमा स्याहार्नु दिने मै हो। अहिले त्यसो भनेर के गर्नु दिदी, भोलि पर्सि ला बुहारी भनेर मलाई नै दिनुपर्छ।
ल ल, त्यो बालाको विषयमा चाहिँ तिमीले सपना विपना केही देख्न पर्दैन, त्यो बालाको विषयमा चिन्तै नगर बुहारी।
ल हिँड्नु दिदी, घर जाउँ, अब घरै गएर बसौँ, यहाँ बसेर के गर्नु।
ल ल, घर त गइहाल्छु नि, मेरो भाइको घर त्यही हो, मेरो बसेर खाने ठाउँ त्यही।
पाण्डे दाई, पाण्डे दाई, के हो बोल्दै नबोली हिँड्नुहुन्छ त?
ए त छन्दे कता हुनु नि छन्दे, यसो गाउँतिर डुलेर हिँडेको नि। अनि तैँले नै आज त झोक्राएर बस्ने फुर्सद पाइछस् त, अनि त कता हिँडेको?
आज मैले पनि घरको काम छिट्टो सिधाएँ, त्यही भएर यसो तल साउनीको भट्टीसम्म गएर यहाँ बसेको नि। तपाईँले भने जस्तै आज बल्ल आनन्द गरी बस्न पाइयो।
ए भनेपछि आज बल्ल घुम्ने फुर्सद पाइछ है तैँले।
ए छन्दे पो रहेछ त, आज पनि छन्देसँग भेटिनु जुरेको रहेछ मलाई त।
म त कहाँ त जस्तो हो त, म त तल साउनीको भट्टीमा गएर चिया पनि खाएर आइसकेँ। तँलाई पो झम्के काकाको खुट्टा मिच्दैमा ठिक छ त।
बिचरा तिमीहरूको जिन्दगी कोहीको भकारा सोर्दै गयो, कोहीको झम्के काकाको गोडा मिच्दै गयो, तिमीहरू कहिले सफल हुने होला?
मलाई त एकदम ठिक छ दाइ, जे भए पनि ठुला बडाको सङ्गत त गरेको छु नि, सङ्गत गरे पनि ठुला बडाको गर्नुपर्छ, मलाई त एकदम ठिक छ। तपाईँलाई थाहा नै छ नि दाइ, नेपालीमा उखानै छ त, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भनेर।
वाह भाइ, तैँले ठिक कुरो गरिस्। कमसेकम हामीले काम गरे पनि ठुला बडाको ओता त लाएर बस्नु पाछ।
हेर हेर यी गोबरेहरूको बुद्धि, हुँदा हुँदा मलाई यिनीहरूले पाठ सिकाउने भए। होइन के जमाना आएको यो?
राम्रो कुरा गर्नलाई साना ठुला भनिँदैन पाण्डे दाई, राम्रो कुरा त सानाले नि सिकाउन मिल्छ।
ठिक भन्नुभयो छन्दे दाइ तपाईँले। यी पाण्डे दाइ के भएका, हामी काम गर्ने त मान्छे नै जस्तो गर्छन्, तर यी पाण्डे दाइ कुन चाहिँ ठुलो मान्छे हुन् र दाइ?
भनेपछि तिमीहरूभन्दा म सानो भएँ नि त। अब यी गोठालेहरूको त कुरा नै ठुलो, झन् गाउँमा काम गर्ने मान्छे भनेर त झन् माया गरेको त झन् माया नै पर्दो रहेछ यिनीहरूलाई। त्यसै होइन रहेछ, झम्के काकाले गोडा मिचाएको र नेताज्यूले भकारा सोराको, यिनीहरूलाई त त्यो पनि कम भयो अझ।
अँ दाइ ठिक भन्नुभयो तपाईँले, आफू त काम गरेर खाने मान्छे परियो, अब तपाईँ यस्तो कहाँ डुल्न फुर्सद छ र दाइ?
बरु तपाईँसँग के काम छ भने हामीलाई दिनुहोस्।
भाइ, तैँले कहाँ काम दिए भनेको? हामी यस्ता सानतिनो मान्छेको ठाउँमा काम गर्ने मान्छे हो।
भनेपछि तिमीहरूको निकै भाउ बढेछ नि त। अब नेताज्यू र झम्के काकासँग राखेर तिमीहरूको राम्रै छलफल गर्नुपर्ने भयो।
पाण्डे दाइ, हामी त तपाईँसँग जिस्केर पो कुरा गरेको त, नेताज्यूसम्म चाहिँ यो कुरा नपुऱ्याइदिनु है।
हो दाइ, यो कुरा नभनिदिनु भयो नेताजीलाई।
विशाल यता आइज।
जी मालिक।
केटालाई भारी बोक्न लगाऊ त, जा त।
ये उठा के वहाँ रख दीजिए।
हेलो।
हेलो कान्छा, कता छस् त?
कता हुनु नि दाइ, कामतिरै छु। के गर्नु, दुई चार पैसा कमाइ हुन्छ कि भनेर दुःख गरिरहेको छु।
त के को लागि दुःख गर्छस् त्यहाँ? तेरो स्वास्नीले धोका दिइहाली। अब पैसा कमाउनेतिर होइन, घर बनाउनेतिर लाग। अब त खुरुक्क घर आइज। यहाँ झम्के दाई पनि आउनु भएको छ, झम्के दाईको पनि व्यवहार मिलाइदिनु पर्छ। त अब घर आइज, अनि तेरो पनि व्यवहार मिलाउनु पर्यो।
त्यही त दाइ, खै मैले पनि केही सोच्नै सकेको छैन, के गर्ने के गर्ने। तपाईँहरू त्यसो भन्नुहुन्छ, मलाई त गौरीले धोका दिने जस्तै लागेको थिएन। ठिकै छ, मेरो भाग्यमै त्यस्तो लेखेको रहेछ। अनि झम्के दाइ चाहिँ कहिले आउनु भएको नि? हिजो पनि कुरा त हुँदै थियो झम्के दाईको विषयमा। मैले त बुढीको विषयलाई लिएर तनावमा बसेको हुनाले केही कुरा बुझ्नै सकिनँ। हुन्छ दाइ, म चाँडै आउँछु।
घर आउनको लागि पैसा पनि त चाहियो नि। भर्खर त केही काम पाएको थिएँ, के गर्नु?
अनि कान्छा, खर्चको जो गर्नै पर्दैन कि घर आउने भाडै छैन।
हो दाइ, पर्दैन। म के खर्च जो गरेर 2-4 दिनमै फर्किहाल्छु। अब चाँडै आएर पनि के गर्नु दाइ, त्यहाँ बुढीले छोडेर हिँडिहालेछ, आएर पनि तनावै त हो नि।
ल ल, त्यसको चिन्ता नगर, त घर आइज। अब तेरो बिहे गर्नुपर्छ, तेरो त उमेर छ।
ठुलबुवा, म नि एकचोटि बोल्छु नि। बाबा, हजुर चाँडै घर आउनुहोस्, हजुरसँग धेरै कुरा गर्नु छ।
हुन्छ छोरी, म चाँडै आउँछु, तिमी नरोइकन बस है। के गर्नु, तिमीलाई र मलाई तिम्री आमाले धोका दिएर गइहाल्यो। जे भए पनि तिमी नआत्तिकन नरोइकन बस ल, म चाँडै घर आउँछु छोरी। ल अहिलेलाई फोन राख है, मेरो यहाँ काम धेरै छ, के गर्नु, काम गर्नुपर्छ। ल राख त छोरी।
हवस् बाबा, छिट्टै आउनुहोस्।
खै म पनि एकचोटि बोल्छु। हेलो हेलो हेलो, झन् म पनि एकछिन बोल्छु भनेको राखिदिइहालेछन्। उसको सन्तानले बोल्न पाए पुगिहाल्यो।
काम गर्नु दाइ, छिटो छिटो, किन बसेर मोबाइल चलाउनुहुन्छ? काम गर्नु जाएर।